नेपालमा गणतन्त्र र राजतन्त्रको बहस चर्किएका बेला संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी भने मौन बसेको छ। देशभित्र एक थरी दलहरू गणतन्त्र रक्षाका पक्षमा कार्यक्रम गर्दै सक्रिय भइरहेका बेला स्वतन्त्र पार्टी भने ती कार्यक्रमहरूबाट टाढा देखिएको छ। गणतन्त्र रक्षाका लागि भन्दै गणतन्त्रवादी दलहरूले आह्वान गरेका बैठकहरू समेत स्वतन्त्र पार्टीले बहिष्कार गर्दै आएको छ। यस्तो मौनता स्वाभाविक हो कि रणनीतिक, यति बेला यही प्रश्न उठिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले केही समयअघि आफूहरू गणतन्त्रवादी नभएको शैलीमा अभिव्यक्ति दिएका थिए। प्रत्यक्ष रूपमा राजतन्त्रको समर्थन नगरे पनि अहिलेको गणतन्त्रलाई समर्थन नगरेको सन्देश दिने यो अभिव्यक्तिले राजनीतिक वृत्तमा तरङ्ग ल्याएको थियो।
गणतन्त्रवादीको कित्तामा छैनौ कि भनेर लुटतन्त्रलाई प्रश्रय दिनका लागि गणतन्त्रवादी होइनौ कि लोकतन्त्रवादी होइनौ कि भनेर हिलो छ्याप्ने जुन प्रयास गरिरहनु भएको छ, म तपाईँहरूलाई स्पष्ट पार्न चाहन्छु, जहाँ तपाईँ उभिरहनु भएको छ त्यो गणतन्त्र होइन। तपाईँले गणतन्त्रको खोल ओढ्नु भएको थियो, लोकतन्त्रको खोल ओढ्नु भएको थियो। रास्वपा खोल ओढ्दैन, रास्वपाले आफ्नो कुरा स्पष्टसँग राखेको छ। तर तपाईँको करतुत लुकाउनका लागि तपाईँको कित्तामा उभिएर फोटो खिचाउने रहर रास्वपालाई छैन। जनताको पक्षमा रास्वपा छ, परिवर्तनको पक्षमा रास्वपा छ। आफ्नो वर्षौंको लुटलाई अनुमोदन गर्ने जुन दुष्प्रयास नेतातन्त्रले गरिरहेको छ, लुटतन्त्रले गरिरहेको छ, त्यसका विरुद्ध त ज्यान गए पनि हामी पछि हट्नेवाला छैनौँ, निरन्तर लागिरहनेछौँ।
गणतान्त्रिक व्यवस्थाको पक्षमा उभिएका दलहरूले पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियता र अभिव्यक्तिको चर्को आलोचना गरिरहेका बेला लामिछाने र उनको पार्टी भने मौन बसेको छ। राष्ट्रिय राजनीतिमा बलियो उपस्थिति बनाउँदै आएको स्वतन्त्र पार्टी अहिले मुलुककै संवेदनशील बहसमा चुप बस्नु चिन्ताको विषय भएको जानकारहरूको भनाइ छ। यद्यपि स्वतन्त्र पार्टीभित्रका केही नेताहरूले आफूहरू गणतन्त्रको पक्षमा भएको बताइरहेका छन्। पार्टीका सीमित नेताहरूले मात्रै आफूहरू गणतन्त्रवादी भनेर भनिरहँदा सभापति सहित संस्थापन पक्ष भने मौन बस्दा अन्यल सिर्जना भएको छ। रवि लामिछानेले बेला बेला राजतन्त्र कालमा भएका राम्रा कामहरूको चर्चा गर्ने गरेका थिए। यसबाट पनि कतिपय रवि लामिछानेले आफूसहित पार्टीको भावी बाटो राजसंस्थाको पथमै लैजान सक्ने विश्लेषण गरेका छन्। रवि लामिछानेको पारिवारिक पृष्ठभूमि पनि राजावादी हो। रवि लामिछानेका ससुरा उद्धव पौडेल राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रभावशाली नेता हुन्। यसरी पारिवारिक सम्बन्ध र बेला बेला आउने अभिव्यक्तिहरूले लामिछानेको धारणा अस्पष्ट तर सङ्केतपूर्ण राजसंस्थातिर भएको विश्लेषण हुने गरेको छ। रवि लामिछानेले गणतन्त्रको विरोध तथा राजतन्त्रप्रति मौन बस्दा पार्टीका केही नेताहरूले खुलेर गणतन्त्रको आलोचना गर्न थालेका छन्। लुम्बिनी प्रदेश सभापति देवराज पाठकले गणतन्त्रकै कारण मुलुक बिग्रिएको आरोप लगाउँदै आएका छन्। उनले यथास्थितिमा देशको संरक्षकका रूपमा राजा राख्न सकिने वकालत गर्दै राजा वीरेन्द्रको छोरीपट्टिका नातिनीलाई महारानी बनाउने बारे बहस गर्न राजावादीलाई सुझाव दिएका थिए। बागमतीपछि सबैभन्दा धेरै मतदाता भएको लुम्बिनी प्रदेशका सभापतिले राजसंस्थाको पक्षमा वकालत गर्दा अहिलेसम्म पार्टीले उनलाई सामान्य स्पष्टीकरण समेत सोध्न सकेको छैन, जसलाई अर्थपूर्ण ढङ्गले हेरिएको छ। वर्तमान राजनीतिक परिदृश्यमा स्वतन्त्र पार्टी कुन धारमा उभिन्छ? रवि लामिछाने नेतृत्वको पार्टी गणतन्त्रको संरक्षणतर्फ अग्रसर हुन्छ कि राजतन्त्रको विकल्प खोज्छ? यति बेला देशको आम चासो यही बनेको छ।